Starting point हो। So here I am climbing the stairs of the मन्दिर। तल दुईवटा, एउटा बस र एउटा जिप भरिभरि मान्छे आएको थियो। I guess अलिक टाढैबाट आएको कि हो। अनि त्यहाँ सामान बन्द गर्न लखा। सो हिँड्यो, 5-7 मिनट लाउँछ र माथि। सो धेरै लामो अग्लो चाहिँ नरहेछ। अनि मैले त्यो देखेको जस्तै डाँडा माथिको होला भन्ने चाहिँ नरहेछ। यहाँसम्म डिस्टेन्स चाहिँ 27 किलोमिटर हो मेरो घरबाट। अनि यसले चाहिँ डोरबराही मन्दिरमा पाल्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछौँ, धन्यवाद। एन्ड होटेलहरू, यो मालासाला प्रसादहरूको। लभली एटमोस्फियर है यहाँ चाहिँ, रुखै रुखले घेरेको कटेज, भेरी सिनिक पाथवे है, and beautiful flowers as well है। वाह, the place is blessed with nature. उता पारी जङ्गल छ, यता तल खोला र यता फुल रुख। अच्छा, मन्दिर चाहिँ कस्तो लाग्यो नि। एन्ड आउने बाटोमा चाहिँ पुरै कन्ट्री साइडको पुरै बारी नै बारी, मकैबारीहरू कत्रो धेरै थियो। रोडमा भन्दा बढी बाहिर मात्रै हेरेर चलाइरहेको थिएँ मैले। There was no attention on the road whatsoever. And this place is lovely. I should visit more places gifted by nature such as this. वाह, चिसो चिसो हावा यार। ओबी तल जानु भयो नि क्या। I guess प्रवेशद्वार यही होला। मन्दिर त कस्तो, सिँढीहरू त कस्तो कमर्सियलाइज है। यता होटेल, कटेज, घरहरू यताउता दुवै बाटैभरि लेफ्ट राइट, तल माथि। वन्डरफुल यार। माथि मन्दिरमा चाहिँ जति माथि आयो त्यति के के भएको यो घन्टीहरू। प्लेसको भाइब चाहिँ छुट्टै छ है। फुल नेचरको बिचमा, I can यत्रो ठुल्ठुलो रुखहरूको बिचमा, बाफ्रे। Let me show you guys the big trees round here. So म नि मन्दिर जान्छु अब। जुत्ता चप्पल फुकाल्नु पर्छ कि पर्दैन खै नि। फुकाल्नु भन्यो भने फुकालौँ न, नत्र पर्दैन। रेस्ट गर्नलाई यहाँ हावा चाहिँ चल्यो। अहिले आएर चाहिँ बसौँला। एन्ड एउटा my regular viewers should know, होइन, आजदेखि थाहा पाउनुहोस्, कुनै पनि नयाँ नचिनेको मन्दिरभित्र छिर्यो भने चाहिँ मेरो सामान हराउने चान्स म्याक्सिमम् 90% हुन जान्छ। There are very much instances नचिनेको मन्दिरमा बस्ने अनि घर फर्किँदा केही न केही सामान हराउने। So I hope that isn't the case. यो पुरै जङ्गलको बिचमा मन्दिर छ and I will be extra careful for that matter. हावा, such a cool place यार, जङ्गलको बिचोबिच। एन्ड I guess मन्दिर क्वाइट पपुलर पनि छ क्या, यत्रो धेरै कमर्सियलाइजेसन छ भनेपछि द मन्दिर has to be popular.
See you guys later. Let's enter inside. यत्रो धेरै घन्टी नै घन्टी, बाफ्रे। चप्पल लगाएर छिरेछु अरे। Hopefully that doesn't occurs on me. Ooh. जङ्गलको बिचमा बाराही देवताको लागि हो कि बाराही देवताको मन्दिर, nestled inside forest, surrounded by water भनेर थियो त्यहाँ बोर्डमा। This right here is the मन्दिर। मन्दिर त विस के माग्ने मलाई थाहा छैन, बट एउटा दुइटा विस त माग्नै पर्छ। If you have any wishes, comment down. I will ask it from your side भनिदिनु हुन्थ्यो, बट ऊ न्याउरे मुसो। मङ्गुस। बाहिर भनेको मिस्टिरियस पोखरी रहेछ। मिस्टिरियस होइन, पावरफुल, मिस्टिरियस पावर्सवाला। Oh, look at the fishes here. पोखरीमा चामल, केरा तथा फलफुल खान सस्तो मनाइ छ। माथि बिचको शिलामा नटेक्नुहोला, पूजा व्यवस्थापन समिति। त्यसलाई फाइदा हुँदो रहेछ, एक बोतलमा निकाल्नु हुन्थ्यो पानी। वाटर आफै जेनेरेट हुन्छ अरे अटोमेटिकली हरेक सिजन। मिस्टेरियस पावर्स भएको भन्छन्। बोतलमा पनि थापेर लानुभयो त्यही भएर। म नि भित्र जानु पाए रमाइलो हुन्थ्यो पानीको। कुन आएको थियो त्यो स्याम्पू फोहोर गरेको थियो खोइ। I guess probably the dark side of the मन्दिर, वेस्ट डिस्पोजल। अलि राम्रो वेस्ट डिस्पोजल गरिदिए हुन्थ्यो। Dark side of the country. Dam. तलको पानीमा पोखर माथिबाट यत्रो 40-40 मिटर अग्लो रुख यति नजिकबाट कहिले पनि देखेको थिइनँ मैले। नेपालमा जुन कुनामा गयो नि केही नभेटिने मन्दिर भेटिने ग्यारेन्टी छ। त्यो मेरो ग्यारेन्टी लिएर राखेको हुन्छ तपाईँहरूले। यो चाहिँ यो भवनको माथिपट्टि, त्यो चाहिँ मन्दिर। जानु बारेको गयो। उफ, मेसमराइजिङ प्लेस है। टप भ्यू नि आउँदो रहेछ नि त। यो मन्दिर भयो, यो दान गर्ने घर, घरको माथिमा हवन कुण्ड, I guess बिहे व्रतबन्ध, I guess religious पर्पजको लागि होला। त्यो भयो mysterious pond with wonderful fishes, घन्टी, स्टेयर्स, यताबाट आउने अर्को स्टेयर्स। अनि के के रिलिजियस अनि बस्नलाई यत्रो धेरै ठाउँ मान्छेहरूको। This is wonderful है। एकै विस छ, विस के माग्ने सोचिरहेको छु म। So tall, tall trees.
अनि यसो बसेर हावा पनि यहाँ बस्ने एकछिन, थोडी देर बैठ जाते। म बस्दा बस्दै क्राउड कति धेरै बढेको यार। You people will eventually see in the video. अघिसम्म I guess यो साउन्ड सुनेरै थाहा हुन्थ्यो। घन्टी यताबाट उता दुई बसभरि मान्छे आयो लगातार एकैछिनमा। म बसेको 10 मिनट यहाँ माथि। I have captured it, you guys would have seen. मन्दिरको पपुल्यारिटी अनि मान्छेको विश्वास। अब म चाहिँ बिस्तारै बिस्तारै निस्किँदै गर्छु। अनि मैले आफ्नो विस पनि सोचिसकेँ। एउटा दुइटा विसमा झगडा गरेर आयो, पछि I had one big wish, त्यो मागेर म चाहिँ यहाँबाट बिदा हुनतर्फ लाग्छु। 1 घन्टा बढीको बाटो छ घर फर्कनलाई। अनि 2:30 जति हुन लागेछ। ल, मेरो पनि रहर पुरा भयो त्यो भएपछि। यहाँबाट बिदाई हो, bye bye. The place was wonderful. So त्यो मेन मन्दिर चाहिँ यो है। सो यो हो साथीहरू, मैले भनेको कन्टुर रोड जस्तो बाटो, हरियाली पुरै। अझ यता भन्दा नि ठ्याक्कै यो उ त्यो डाँडा कटेपछि यता र उता पुरै ओपन ग्रास फिल्ड, पुरै मकैबारीहरू मात्र छ। एन्ड वन्डरफुल कन्ट्री रोड्सवाला फिलिङ आउँछ। यहाँ पनि you can see a lot of green and डाँडा काँडाले ढाकेको पछाडिबाट। सो म त्यो माथि अघि माथि देखाएको डाँडा चाहिँ गइनँ, डाँडामा जानु चाहिँ नपर्दो रहेछ, त्यहीँ बिचमै थियो मन्दिर चाहिँ। सो it was a wonderful ride. अरू त त्यही हो, अब time to have some food. I hopefully, I guess आजको लागि त लास्ट यही होला। अब सिधा रिटर्न ब्याक होम हो। अझै माथि जाँदा हुन्थ्यो हुनलाई, तर अब के गर्ने अब, एक्लै आइएछ। अझै माथि गयो भने लगभग 1 घन्टा लाउँछ जान आउन। सो खाजा पनि खानु छ, सो फर्किँदै base. This might be, I hope this is the last video for today. Bye bye, see you. It was a wonderful time.
है त उता त भ्याङ, भ्याङ।
यहाँ चाहिँ स्कुल जस्तो हो यो।
अँ, यो स्कुल हो, गुम्बा।
गुम्बा के के सिकाउँछ यहाँ?
अरे भाइ, यो गुम्बा होइन, स्कुल हो।
गुम्बा जस्तै हो भनेको।
गुम्बा त हो नि यो।
होस्टेल हो, होस्टेल, होस्टेल।
के के सिकाउँछ यहाँ?
यहाँ? अहिले यो के अरे हाम्रो 3 बजेको चिया खाने टाइम हो। अनि अहिलेतिर फेरि नेपाली सिकाउँछ। अघि नै हाम्रो छुट्टी भएको कि इङ्ग्लिस सिकाएको, अनि अहिले फेरि हाम्रो नेपाली क्लास गर्छ। बिहान हाम्रो फेरि इङ्ग्लिस एउटा गर्छ, अनि एउटा टिबेटन पढाउने एउटा गुरु छ, ऊ त गएको कि, अनि अर्को टिचरले पढाउँछ हामीलाई टिबेटन।
ए, इङ्ग्लिस, नेपाली, टिबेटन मात्र पढ्नुपर्ने हो भाषाहरू?
यो के हो र?
त्यो हावा छिर्नलाई।
हावा कसरी छिर्छ र? ए, यहाँदेखि छिर्ने रहेछ है।
लगाउने हो। 1.5 किलोको छ, यत्रो भारी छ यो हेलमेट।
हो?
अँ।
कहाँदेखि किनेको?
यो त पोखरामा।
उइ, बाइक कति होला?
बाइकलाई 2 लाख।
आम्बो, पैसा कहाँदेखि लिएर आएको?
बा, मैले किने होइन नि, बाले किनिदिनु भएको।
ए, पैसा त धेरै कमाएको रहेछ है।
बाले।
आइफोन पनि किने, अब कहाँ कहाँदेखि किन्छ हौ?
यो मामाले पठाइदिएको। आफै त हालत खराब छ भाइ।
हजुरको?
अँ, आफ्नो त आफैले कमाएको छैन, अब बाबा मामाहरूले कमाएर पठाइदिने यताउति गरिदिनु हुन्छ।
ए, अनि हजुर त पहिलादेखि पढ्ने यस्तो, हजुर त सानो पहिलादेखि पढिराख्ने हो नि, अनि आमाहरूले हजुरहरूलाई मेहनत गरेर के के दिन्छ नि है?
अँ।
मेहनत। मैले पनि एउटा फोन दिनुभएको के अरे आमाले, मेहनतले पैसा किनेर। आइफोन किनेको थियो, आइफोन मम्मीले चाहिन्छ भनेर राखेको, अनि मलाई रियलमी फोन किनेको।
रियलमी। Alright, so guys, as you can see, यो चाहिँ हाइवे हो। अनि अघि म घर फर्किन लाग्दाखेरि एउटा गुम्बा देखेको थिएँ, गुम्बा मन परेर म पसेको त्यहाँ। एन्ड गुम्बामा भाइहरू बच्चाहरू हुँदो रहेछ, उहाँ केही स्कुल टाइपको ल्याङ्ग्वेजहरू पढ्ने रहेछ। And the kids curiously came up to me, seeing a new person there. अनि त्यहाँ क्रिकेट पनि खेल्दो रहेछ तिनीहरू। अनि क्रिकेट खेल्नुहुन्छ भनेर चाहिँ मलाई सोधेको थियो, and I replied yes. So cricket खेल्ने भनेर कुरा भएको थियो त्यहाँ। अनि खेल्नलाई हेरेको त बलै नरहेछ त्यहाँ। So they gave me money and send me out in this highways to get the balls. अनि बर्गर हाउसको पारी भनेर पठाएको थियो। So this is Burger House. म यहाँ छु। ठ्याक्कै पछाडिको बर्गर हाउस भयो। यो स्टेसनरीबाट मैले बल किनेर अब फर्किँदैछु। 4 बजे भनेको थियो, 4 बजी भइसक्यो। सो it's destiny. स्कुलमा क्रिकेट खेल्न आएको ठाउँमा आज नि क्रिकेट खेलेर जाने भयो। सो वन्डरफुल। हल्का केही न केही एडभेन्चरस त कम भयो जस्तो लाग्थ्यो क्या आज। सब बाई सेड्युल भइरहेको थियो, आउने जाने दर्शन गर्ने अनि भइरहेको थियो। So this is unexpected, never I expected this in my life. Adventurous भइरहेछ हाइवेमा क्रिकेट बल। आज चाहिँ म चाबी पुऱ्याउन जान लाग्यो। हिजो एउटा भाइले गुम्बामा खेल्दाखेरि मलाई चाबी त दियो, तर मैले उसलाई फिर्ता गर्न बिर्सिएँ। सो आज फेरि त्यही 25 किलोमिटरको राइड फेरि तय गर्नुपर्ने भएको छ जबरजस्ती। एन्ड हिजो बेलुका यो चाबी मसँग भएको थाहा पाएदेखि 10 घन्टादेखि म अपसेट छु। आज चाहिँ म एक्लै जान नसकेर साथीहरूसँग जाने। आज चाहिँ हालत खराब छ, धुलो बाटो देखिसक्नु भएको छ। त्यही एउटा चाबीले जिन्दगी खराब गरेर राख्यो।